हाम्रा कमी कमजोरी, हामीभित्रको फुट, हामीभित्रको अन्तर्घात, हामीभित्रको वैमनस्यता, हामीभित्रको दुश्मनीको कारणले न तपाईँले आज शेरबहादुरले चाहिँ यी टाउको उठाउन पाएका छन्। हाम्रो कमजोरीले हामीले आत्मसमीक्षा गर्नु पर्दैन, हामीले नेपाली जनतालाई भन्नु पर्दैन। हामीलाई तपाईँहरूले चाहिँ गाईको दुध दोहेर कराईमा हालेर एक कराई दुध दिनुभएको थियो र दुध उम्लिन लागेपछि तपाईँहरूले के भन्नु, आगो निभाएर दुध खाऊ भन्नुभएको छ। तर हाम्रा नेता, हामीले बनाएको नेकपाको नेता अध्यक्ष बनाएका दुईटा अध्यक्षले आगो तैँले निभाउने कि मैले निभाउने भनेको भरमा दुध जति कुँडेको पोखियो। प्रत्यक्षमा चाहिँ जनताले सचेत हौ, सुध्रिय, सच्चिय, नभए तिमीहरूको चाहिँ खैरा छैन भनेर सचेत गराएका छन्। खतराको घन्टी बजेको हो, तर यो खतराको घन्टी बज्यो भनेर अब हामी आत्तिने होइन, हामी मात्तिने पनि होइन।
एमाले भित्रै चाहिँ असन्तुष्टि छ, एमाले भित्रै पनि विद्रोह छ भन्ने कुरा गर्न थाले मत परिणाम देखेर।
पार्टीले चाहिँ अन्तिम आवरमा भीम रावल र घनश्याम भूषालहरू जतिको नेतृत्वलाई नेतालाई चाहिँ टिकट नदिने परिस्थिति बन्नु, यी सबै घटनाक्रमलाई केलाएर हेऱ्यो भने यी सबै घटनाक्रम काहीँ न काहीँ तपाईँलाई यो निर्वाचनको परिणामसँग कुनै न कुनै रूपमा कतै न कतै जोडिएको छ, जेलिएको छ।
अबको 5 वर्ष पश्चात नि कम्युनिस्टहरूलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आउन सक्छ पो भन्न थाले मान्छे।
आज पनि तपाईँले दोस्रो ठुलो दल संसदमा अहिले हामी इन्टरभ्यू गर्दै गर्दाको रिजल्ट परिणाम आइरहेको छ। दोस्रो ठुलो दल नेकपा एमाले छ, तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्र छ, चौथो ठुलो दल नेकपा समाजवादी नेकपा यस छ। नेकपा माओवादीले चुनाव जितेको छ भने कसले हारेको छ? नेकपा एमाले हारेको छ। फेरि नेकपा एमाले जितेको छ, कसले हारेको छ भन्दा नेकपा समाजवादी र नेकपा माओवादीले हारेको छ। अब नेपालको कम्युनिस्ट पार्टीहरूले आत्मसमीक्षा गर्ने बेला भयो। नेतृत्वमा भएको अहम, घमण्ड र नेतृत्वमा देखिएको तपाईँलाई चाहिँ चरम व्यक्तिवादी चिजलाई चाहिँ अब नेतृत्वले स्वीकारेन, सच्याएन र चाहिँ पुनर्संरचना गर्न सकेन र हामी जस्ता युवाहरूले, देशभरिका युवाले चाहिँ पार्टीमा चाहिँ हस्तक्षेपकारी भूमिका निर्माण गर्न सकेनौँ भने तपाईँले भनेको परिस्थिति निर्माण हुन सक्ला। नेकपा एमालेलाई प्रत्यक्षमा तपाईँलाई कम सिट आएकोदेखि नै समानुपातिकमा किन नेपाली जनताले सबैले भोट दिएर पहिलो पार्टी बनाउँदैछन् भन्दाखेरि नेपालको लोकतान्त्रिक आन्दोलनको, राष्ट्रियताको आन्दोलनको र जनजीविकाको आन्दोलनको नेता चाहिँ तिमीहरू हो है। तिमीहरूको नेतृत्वमा केही कमजोरीहरू देखियो, अहङ्कार देखियो, नेतृत्वले एकले अर्कोको अस्तित्व अस्वीकार गर्ने परिस्थिति बन्यो, नेतृत्वभित्र चाहिँ व्यक्तिगत टकराव देखियो होला, तर तिमीहरूले बोकेको एजेन्डा, तिमीहरूले लिएको नीति र तिमीहरू हिँडेको बाटो चाहिँ एकदम ठिक बाटो छ। यो नेपाली जनताले हामीले देखेको सपनाको बाटो हो, त्यो बाटो पुरा गर्न तिमीहरू हिँडिरहेको छौ भनेर नै नेपाली जनताले आज नेकपा एमालेलाई पहिलो पार्टीको रूपमा चाहिँ तपाईँलाई चाहिँ अगाडि बढाउँदैछन्।
काङ्ग्रेसमा चाहिँ गगन थापाले अलिकति टाउको उठाउने प्रयास गरेका छन्। अब तपाईँहरू टाउको उठाउने प्रयास कहिले गर्ने त?
हामीले अब टाउको उठाउने प्रयास छिटो गर्नुपर्नेछ, ढिला हुन लागिसक्यो। नेकपा एमाले, माओवादी केन्द्र, समाजवादी जुन कम्युनिस्ट धारका पार्टीमा रहेका युवाहरूले अब नेतृत्वमा हस्तक्षेपकारी भूमिका निर्माण गर्नु मात्रै पर्ने छैन कि हामीले पार्टीलाई पुनर्एकताबद्ध गर्नुपर्ने र पार्टीलाई फेरि पनि नेपाली जनताको आशा, भरोसा र विश्वासको पार्टी निर्माण गर्नुपर्ने परिस्थिति हाम्रै काँधमा, दायित्व र जिम्मेवारी हाम्रै काँधमा आइसकेको छ।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग नेकपा एमालेका युवा नेता लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडिया हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई।
भोट हालेर आउनु भएन?
हालेर आएँ।
कस्तो भयो त्यो रसुवाको चाहिँ मत परिणाम?
रसुवामा चाहिँ तपाईँलाई चाहिँ गठबन्धनका उम्मेदवारहरूले अत्यन्तै धेरै तपाईँलाई पैसाको चलखेल गरे र चुनाव चाहिँ हाम्रो प्रतिकूल परिणाम आयो।
देशैभरि त्यस्तै अवस्था देखिया छ नि सर, के हो?
देशैभरि त्यो अवस्था देखियो किनभनेदेखि अब यो चाहिँ मलाई लाग्छ यो निर्वाचन, यो व्यवस्था आएपछि बहुदलीय व्यवस्थापछिको नेकपा एमाले सबैभन्दा ब्याकफुटमा भएर लडेको निर्वाचन सम्भवतः यही निर्वाचन होला। यो निर्वाचनमा नेकपा एमालेसँग साँच्चीकै प्रतिस्पर्धी 5 राजनीतिक दलको गठबन्धन, सत्ता, प्रशासन, पैसा पहुँचका विरुद्ध चाहिँ चुनाव लड्दा आफूसँग त्यस्तो एजेन्डा पनि थिएन र अत्यन्तै ठुलो ऊर्जाका साथ नेकपा एमाले आफ्नो कार्यकर्तालाई पनि नेतृत्वले परिचालन गर्न नसकेको हो कि भन्ने मलाई भान भयो। त्यस कारणले मलाई लाग्छ यो नेकपा एमाले अत्यन्त ब्याकफुटमा लडेको निर्वाचन भएको हुनाले परिणाम पनि त्यही अनुसारको आएको हो कि भन्ने मेरो चाहिँ बुझाइ छ।
केपी ओली निकटका धेरै मान्छेहरू त हार्ने क्रममा छन्, कोही हारिसके, शङ्कर पोखरेल, ईश्वर पोखरेल होइन, विष्णु पौडेलको लगभग लगभग अहिले त अग्रता छ होइन, अग्नि खरेल, धेरै महेश बस्नेत होइन, किन यस्तो भयो होला? एमाले भित्रै चाहिँ असन्तुष्टि छ, एमाले भित्रै पनि विद्रोह छ भन्ने कुरा गर्न थाले मत परिणाम देखेर।
होइन, तपाईँलाई स्वाभाविक रूपमा 2074 सालको निर्वाचनमा वाम गठबन्धन गर्दै त्यसपछि नेकपा बनाउँदै झन्डै 2/3 बहुमत सहितको प्रदेश स्थानीय र सङ्घमा सरकार भएको नेकपा एमाले चाहिँ तपाईँलाई चाहिँ 3 वर्ष पुग्दा नपुग्दै चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्र, फेरि नेकपाबाट दुईटा पार्टी बन्नु, त्यसपछि पार्टी नेकपा एमाले स्वयं आफै विभाजित भएर पार्टीमा लामो समय नेतृत्व गरेको नेताहरूले चाहिँ छुट्टै नेपाल कम्युनिस्ट पार्टी समाजवादी भनेर नेकपा यास गठन गर्नु, माओवादीभित्रका एक पङ्क्ति नेकपा एमालेमा बस्नु, फेरि पार्टीभित्रैको पनि चाहिँ हिजो चाहिँ फरक गतिविधि गरिरहेको चाहिँ एउटा पङ्क्ति चाहिँ 10 भाइ भनेर एउटा सम्झौता गर्दै एमालेमा बस्नु, यी सबै घटनाक्रम र त्यो सँगसँगै नेकपा एमालेको तपाईँलाई चाहिँ चितवन महाधिवेशन र त्यसपछि पार्टीभित्र देखिएको सबै किसिमका तरङ्ग, त्यो तरङ्ग अनुसार पार्टीले चाहिँ अन्तिम आवरमा भीम रावल र घनश्याम भूषालहरू जतिको नेतृत्वलाई नेतालाई चाहिँ टिकट नदिने परिस्थिति बन्नु, यी सबै घटनाक्रमलाई केलाएर हेऱ्यो भने यी सबै घटनाक्रम काहीँ न काहीँ तपाईँलाई यो निर्वाचनको परिणामसँग कुनै न कुनै रूपमा कतै न कतै जोडिएको छ, जेलिएको छ। त्यस कारणले गर्दा तपाईँले भनेको जस्तो केही केही व्यक्तिहरूले चुनाव हार्ने परिस्थिति बन्यो होला, सँगसँगै उहाँहरूको विगतका गतिविधिलाई पनि नेपाली जनताले हेरे कि धेरै नेतृत्व क्वेसन मार्क उठेको, धेरै किसिमले चाहिँ अलिक बेसी चाहिँ दम्भ घमण्ड र अहङ्कारले बाट प्रस्फुटन भएका नेताहरूलाई चाहिँ नेपाली जनताले एकचोटि तपाईँहरूले सजग हुनुहोस्, सचेत हुनुहोस्, तपाईँहरू चाहिँ विगतका गतिविधिलाई आफै आत्ममूल्याङ्कन गर्नुहोस् र आफैले एकचोटि आफूलाई चाहिँ घोत्लिएर सोच्नुहोस् र फेरि निर्वाचनको लागि तयारी भएर आउनुहोस् भनेर चाहिँ 5 वर्षको लागि चाहिँ एउटा चाहिँ तपाईँलाई चाहिँ त्यो अनुसारको चाहिँ तपाईँलाई चाहिँ आफूले आफैलाई पुनर्मूल्याङ्कन गर्न, आत्मसमीक्षा गर्नको लागि चाहिँ उहाँहरूलाई सजग गराउनलाई सुझाव दिनुभयो कि भन्ने जस्तो मलाई लाग्छ।
जस्तो कम्युनिस्टहरूको होइन त्यत्रो 2/3 म्यान्डेट थियो, त्यसलाई सही सदुपयोग गर्न नसक्दा कतिपय ठाउँमा अब अहङ्कार घमण्डहरूले पनि गर्दा होला होइन, कसरी टुटफुट भए ती कुराहरू त तपाईँले बताइहाल्नुभयो। जस्तो अहिले अर्को प्रजातान्त्रिक फोर्सको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ होइन, अबको 5 वर्ष पश्चात नि कम्युनिस्टहरूलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आउन सक्छ पो भन्न थाले मान्छेहरू। नेपालमा प्रजातान्त्रिक फोर्सको हालिमुहाली भयो, जसरी चाहिँ पहिला 2/3 म्यान्डेट कम्युनिस्टहरूलाई दिएका थिए, अब डेमोक्रेट्सहरूलाई दिने भयो भन्दैछ कि।
त्यो चाहिँ यस्तो हो, तपाईँले भनेको चिज ठ्याक्कै त्यो चाहिँ होइन। किन होइन भन्नुहुन्छ भने आज पनि तपाईँले दोस्रो ठुलो दल संसदमा अहिले हामी इन्टरभ्यू गर्दै गर्दाको रिजल्ट परिणाम आइरहेको छ। दोस्रो ठुलो दल नेकपा एमाले छ, तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्र छ, चौथो ठुलो दल नेकपा समाजवादी नेकपा यास छ। तपाईँ हेर्नुहोस्, एमालेको महासचिवले चुनाव हार्नु भएको छ, कोसँग हार्नु भएको छ भन्दा नेकपा माओवादी केन्द्रको उम्मेदवारसँग चुनाव हार्नु भएको छ। त्यसै गरिकन तपाईँलाई चाहिँ नेकपा माओवादी केन्द्रको महासचिवले चुनाव हार्नु भएको छ, कोसँग हार्नु भएको छ भन्दा नेकपा एमालेको उपमहासचिव पृथ्वी सुब्बा गुरुङसँग चुनाव हार्नु भएको छ। तपाईँले हेर्नुहोस्, बझाङका कुरा गर्नुहोस् या तपाईँ दैलेखका कुरा गर्नुहोस्, नेकपा एमाले चुनाव जितेको छ भनेदेखि पनि कसले हारेको छ? नेकपा समाजवादीले हारेको छ। नेकपा माओवादीले चुनाव जितेको छ भने कसले हारेको छ? नेकपा एमाले हारेको छ। फेरि नेकपा एमाले जितेको छ, कसले हारेको छ भन्दा नेकपा समाजवादी र नेकपा माओवादीले हारेको छ। अब नेपालको कम्युनिस्ट पार्टीहरूले आत्मसमीक्षा गर्ने बेला भयो। नेतृत्वमा भएको अहम घमण्ड र नेतृत्वमा देखिएको तपाईँलाई चाहिँ चरम व्यक्तिवादी चिजलाई चाहिँ अब नेतृत्वले स्वीकारेन, सच्याएन र चाहिँ पुनर्संरचना गर्न सकेन र हामी जस्ता युवाहरूले, देशभरिका युवाले चाहिँ पार्टीमा चाहिँ हस्तक्षेपकारी भूमिका निर्माण गर्न सकेनौँ भने तपाईँले भनेको परिस्थिति निर्माण हुन सक्ला। होइन भने आजको मितिमा म पक्रिनुहोस् न, म तपाईँलाई क्लियरिफिकेसन गर्दैछु।
तर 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 कम्युनिस्ट पार्टीभित्र नि युवाहरूले हस्तक्षेप गर्ने त त्यो
नभए आजको मितिमा तपाईँले भनेको यो जुन राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आएको छ, यो पार्टी चाहिँ भनेको एउटा लिबरल डेमोक्रेटिक पार्टीको रूपमा उदय हुँदैछ। यस पार्टीमा आएका भोटलाई चाहिँ नेपालको धेरै असन्तुष्ट सहरी बजार इलाकामा बसेका मान्छेहरू, जो मान्छेलाई चाहिँ दैनिक जीवनको गुजारासँग कुनै समस्या छैन, ती व्यक्तिहरू जसलाई चाहिँ तपाईँलाई चाहिँ रोजगारीकोमा कुनै समस्या छैन, ती व्यक्तिहरू जसलाई चाहिँ तपाईँलाई चाहिँ राज्यको प्रशासनिक पहुँचमा कुनै समस्या छैन, ती ठाउँमा भोट आएको देखिएको छ। दूर दराजमा रहेका नेपाली जनता आज पनि मेन स्ट्रिमको पोलिटिकल पार्टीहरूसँगै छन्। आज तपाईँ र म इन्टरभ्यू गर्दै गर्दा पनि यो देशको समानुपातिकमा सबैभन्दा ठुलो दलको रूपमा नेकपा एमाले स्थापित हुँदैछ र झन्डै 5.5-6 लाख मतले नेकपा एमाले अगाडि भएको स्थिति छ। त्यस कारणले तपाईँले अघि भनेको जस्तो कम्युनिस्टहरूलाई यो मुलुकमा चाहिँ फेरि टर्च बालेर खोज्ने दिन चाहिँ अबको 50 वर्ष आउनेवाला छैन। यो मुलुकको 50 वर्ष यो देशको भाग्य र भविष्यको चाहिँ जहिले पनि निर्णयकर्ता चाहिँ नेकपा नेपालको कम्युनिस्ट आन्दोलनै हुनेछ। नेपालको राष्ट्रियताको पनि पहरेदार पनि नेपालको कम्युनिस्ट आन्दोलनै हो भनेर नेपाली जनताले हेरेका छन् र जनताले नेकपा एमालेलाई अझ धेरै तिमीहरूलाई सच्चिय, सुध्रिय, आफ्नो अहङ्कार, आफ्नो घमण्ड, आफ्नो दम्मलाई त्याग, र पार्टीभित्र रहेका नेता कार्यकर्ता सबैलाई चाहिँ समन्वय गरेर लिएर हिँड, तिम्रो पार्टीको भाग्य र भविष्य चाहिँ नेपाली जनताको भाग्य र भविष्य तिमीहरूकै हातमा छ भनेको हो कि जस्तो मलाई चाहिँ लाग्छ।
तर देशैभरि एउटा मुभमेन्ट चल्यो, नो not अगेनको मुभमेन्ट चल्यो होइन, र त्यसको इम्प्याक्ट पनि अहिलेको चुनावी मत परिणामले देखाइरहेको छ होइन। रविको पार्टीले जसरी देशै घन्टीमय बनाएको छ नि, युवाहरू चाहिँ राजनीतिमा युवाहरूको हस्तक्षेपलाई चाहिँ जनताले स्वीकारेको हो कि भन्ने देखिन्छ। कम्युनिस्ट पार्टीभित्र चाहिँ त्यो खालको हस्तक्षेपकारी भूमिका निभाउन युवाहरूले सकेनन्। अब 30औँ वर्ष 50औँ वर्ष नेताको झोला बोके पश्चात मात्रै तपाईँहरूलाई चाहिँ पालो आउँदो रहेछ, तपाईँहरूको त अझै पनि पालो आएन होइन। इभन बरु काङ्ग्रेसमा चाहिँ गगन थापाले अलिकति टाउको उठाउने प्रयास गरेका छन्। अब तपाईँहरू टाउको उठाउने प्रयास कहिले गर्ने त?
हामीले अब टाउको उठाउने प्रयास छिटो गर्नुपर्नेछ, ढिला हुन लागिसक्यो। नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले, माओवादी केन्द्र, समाजवादी जुन कम्युनिस्ट धारका पार्टीमा रहेका युवाहरूले अब नेतृत्वमा हस्तक्षेपकारी भूमिका निर्माण गर्नु मात्रै पर्ने छैन कि हामीले के गर्नुपर्ने छ भने पार्टीलाई पुनर्संरचना गर्नुपर्नेछ, पार्टीलाई पुनर्एकताबद्ध गर्नुपर्नेछ र पार्टीलाई फेरि पनि नेपाली जनताको आशा भरोसा र विश्वासको पार्टी निर्माण गर्नुपर्ने परिस्थिति हाम्रै काँधमा, दायित्व र जिम्मेवारी हाम्रै काँधमा आइसकेको छ। यस कारणले यो निर्वाचनपछि नेकपा नेपालको कम्युनिस्ट आन्दोलनभित्र नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी, समाजवादी लगायतका पार्टीमा रहेका युवाहरूले चाहिँ तपाईँलाई चाहिँ फेरि आत्मसमीक्षा गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ फेरि पनि लोकतान्त्रिकरण गर्दै जुन बिन्दुबाट हामीले यहाँसम्म लिएर आएका छौँ, अब यसबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ हामीले चाहिँ अर्को स्टेपमा पुर्याउनको लागि चाहिँ हामीले व्यापक रूपमा कम्युनिस्ट पार्टीभित्रको एकता गराउँदै ध्रुवीकरण गराउँदै सम्पूर्ण युवाहरूलाई चाहिँ पार्टीमा गोलबद्ध गर्दै सामूहिक नेतृत्वको आधारले पार्टी चल्ने परिस्थिति निर्माण गर्दै अगाडि बढ्नुपर्ने अहिलेको वर्तमान अवस्था हो।
त्यो सम्भव छ त? जस्तो तपाईँहरूको चाहना अनुसार होइन, पार्टी एक ढिक्का होस्, चोटिएर गएकाहरू पनि आएर फेरि मिलुन् होइन, नेकपा एमाले जस्तो पहिला थियो त्यस्तै शक्तिशाली होस् भन्ने चाहना पुरा हुन्छ त?
हुन्छ, नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको ब्याकबोन हो। नेपालको कम्युनिस्ट आन्दोलन मात्र होइन, नेपालको राष्ट्रियताको आन्दोलनको ब्याकबोन हो नेकपा एमाले। आज पनि तपाईँलाई चाहिँ नेपालको राष्ट्रिय एकता, भौगोलिक अखण्डता र सार्वभौम सत्तामाथि काहीँ कतैबाट चाहिँ खतरा छ भने सबैभन्दा पहिला ढाड बनेर को उभिन्छ बोर्डरमा भन्दा नेकपा एमाले उभिन्छ भनेर नेपाली जनताले हेरेका छन्। त्यस कारणले त नेपाली जनताले चाहिँ
अस्ति शेरबहादुर देउवाले बन्दुक बोकेर जाऊ भनेकै हो त।
नेकपा एमालेलाई प्रत्यक्षमा तपाईँलाई कम सिट आएकोदेखि नै समानुपातिकमा किन नेपाली जनताले सबैले भोट दिएर पहिलो पार्टी बनाउँदैछन् भन्दाखेरि नेपालको लोकतान्त्रिक आन्दोलनको, राष्ट्रियताको आन्दोलनको र जनजीविकाको आन्दोलनको नेता चाहिँ तिमीहरू हो है। तिमीहरूको नेतृत्वमा केही कमजोरीहरू देखियो, अहङ्कार देखियो, नेतृत्वले एकले अर्कोको अस्तित्व अस्वीकार गर्ने परिस्थिति बन्यो, नेतृत्वभित्र चाहिँ व्यक्तिगत टकराव देखियो होला, तर तिमीहरूले बोकेको एजेन्डा, तिमीहरूले लिएको नीति र तिमीहरू हिँडेको बाटो चाहिँ एकदम ठिक बाटो छ। यो नेपाली जनताले हामीले देखेको सपनाको बाटो हो, त्यो बाटो पुरा गर्न तिमीहरू हिँडिरहेको छौ भनेर नै नेपाली जनताले आज नेकपा एमालेलाई पहिलो पार्टीको रूपमा चाहिँ तपाईँलाई चाहिँ अगाडि बढाउँदैछन् त, नभए कसरी बढाउँथे त? पहिलो कुरो त्यो रह्यो। दोस्रो कुरो हाम्रा कमी कमजोरी, हामीभित्रको फुट, हामीभित्रको अन्तर्घात, हामीभित्रको वैमनस्यता, हामीभित्रको दुश्मनीको कारणले नै तपाईँले आज शेरबहादुरले चाहिँ यी टाउको उठाउन पाएका छन्। त्यो हाम्रै कारणले नै के अरे तपाईँलाई रवि लामिछानेहरूले टाउको उठाउन पाए। हाम्रो कमजोरीले हामीले आत्मसमीक्षा गर्नु पर्दैन, हामीले नेपाली जनतालाई भन्नु पर्दैन। हामीलाई तपाईँहरूले दिनुभएको थियो, तपाईँहरूले गोबर फालेर, घाँस काटेर, के अरे तपाईँलाई चाहिँ गाईको दुध दुहेर कराईमा हालेर एक कराई दुध दिनुभएको थियो र दुध उम्लिन लागेपछि तपाईँहरूले के भन्नु, आगो निभाएर दुध खाऊ भन्नुभएको छ। तर हाम्रा नेता, हामीले बनाएको नेकपाको नेता अध्यक्ष बनाएका दुईटा अध्यक्षले आगो तैँले निभाउने कि मैले निभाउने भनेको भरमा दुध जति कुँडेको पोखियो। झन्डै प्रदेशका सरकार गयो, केन्द्रका सरकार गयो, पार्टी विभाजन भयो, पार्टी मात्र विभाजन भएको रहेको पार्टीधरि विभाजन हुने स्थिति बन्यो। अनि 63 सिट भएको काङ्ग्रेसलाई तेस्रो पार्टीलाई गएर चाहिँ प्रधानमन्त्री दिनको लागि चाहिँ अदालतमा लाइन लाग्नुपर्ने स्थिति बन्यो, राष्ट्रपति कहाँ जाने स्थिति बन्यो। नेतृत्वले अहिलेसम्म पार्टीभित्रै रहेको र फरक मत निकाल्नेलाई अस्वीकार गर्ने स्थिति रह्यो। यी सबै घटनाक्रमलाई नेपाली जनताले हेरेपछि एकचोटि नेकपा एमालेलाई चाहिँ प्रत्यक्षमा चाहिँ जनताले सचेत हौ, सुध्रिय, सच्चिय, नभए तिमीहरूको चाहिँ खैरा छैन भनेर सचेत गराएका छन्। खतराको घन्टी बजेको हो, तर यो खतराको घन्टी बज्यो भनेर अब हामी आत्तिने होइन, हामी मात्तिने पनि होइन। हामीले आफूलाई चाहिँ अब चाहिँ हामी हिँड्ने बाटोलाई चाहिँ तपाईँलाई चाहिँ चिनेर पहिचान गरेर हामीले अगाडि बढ्दाखेरि हाम्रो सुदूर भविष्य अत्यन्तै उज्जवल छ भन्ने कुरामा म चाहिँ कन्भिन्स छु।
अब एउटा बालेन शाहबाट सुरु भएको झिल्को आज देशव्यापी रूपमा होइन यो किसिमले लियो। हुन त जम्मा 8 सिट प्रत्यक्षमा जित्ला सायद रासोपाले होइन, 7 देखि 8 सिट। भोलिको दिनमा त यसले झन् देशव्यापी मुभमेन्टको रूपमा लियो भने त भोलि त गाउँ सहर गाउँ गाउँमा पनि होइन पुग्ला यसको इफेक्ट। त्यस पछाडि त झनै समस्या होला नि त पुराना दलहरूलाई। पुराना दलहरू त अब पनि तपाईँले भने जस्तै सचिएनन् भने, अझै पनि अहङ्कार र दम्बमै टिकिरह्यो भने त पुराना पार्टीहरूको अस्तित्व त समाप्त हुने भयो।
तपाईँले भनेको जस्तो त्यो परिस्थिति निर्माण किन हुँदैन भने म तपाईँलाई क्लियर के गरिदिउँ भने मदन भण्डारीले के भन्नुभएको थियो भने हजारौँ फुल फुल्न देऊ, त्यो मध्येको उत्कृष्ट फुल चाहिँ जनताको बहुदलीय जनवाद अनुसार नेकपा एमालेलाई बनाएर लिएर जाऊ भन्ने भन्नुभएको थियो। हामीले निर्माण गरेको, हामीले ल्याएको लोकतन्त्र, हामी जेल बसेर पुलिसको पिटाइ खाएर हामीले चाहिँ राजाका प्रतिगमन विरुद्ध लड्दै लिएर आएको यो लोकतन्त्रमा हामी सबैलाई हामीले welcome गरेका छौँ। हिजो तपाईँलाई यहाँ चाहिँ हामी लड्दै गर्दा, हामी जेल पर्दै गर्दा, देश अशान्त हुँदै गर्दा अमेरिकामा बर्गर खाएर बस्नेहरू आज नेपालमा आएर चाहिँ नेता बनेका छन् रातारात। हिजो युरोपमा बसेर पोलिटिक्स is dirty game भन्नेहरू आज नेता बनेका छन्। हिजो तपाईँलाई नेपालकै रातो बङ्गलादेखि ठुल्ठुला विद्यालयमा पढेर राजनीति भनेको चाहिँ अलिक तल्लो वर्गका मान्छेले गर्छ, यो राजनीति भनेको तिमीहरूले हामीले गर्ने होइन भनेर चाहिँ ती राजनीतिकर्मीहरूलाई चाहिँ तपाईँलाई चाहिँ आफ्नो चाहिँ तपाईँलाई चाहिँ खेताला जस्तो दृष्टिकोणले हेर्ने वर्गका मान्छे, आलिसान महलमा बस्ने वर्ग, सम्भ्रान्त वर्गका मान्छेहरू पार्टी खोल्दै आज राजनीतिमा आएका छन्। यो त एकदम राम्रो सकारात्मक चिज हो नि, यसलाई नकारात्मक भन्न भएन नि। उहाँहरू सबलाई नेतृत्वदायी भूमिका निर्माण गरेर अगाडि बढ्ने भनेको यो व्यवस्थाको जननी भएको कारणले हामी जस्ता मेन स्ट्रिमका पोलिटिकल पार्टीका नेता कार्यकर्ताको जिम्मा छ। उहाँहरू आउनुभएको छ, उहाँहरूले आफ्नो एजेन्डा अनुसार अब चाहिँ संसदमा प्रवेश गर्नुभएको छ। अब भोलिदेखि संसदमा उहाँहरूले गर्ने के अरे तपाईँलाई गतिविधिबाट उहाँहरूको मूल्याङ्कन गर्दै जाउँला। आजै उहाँहरूलाई भन्ने छैन, आज जो जसले जित्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ तपाईँलाई बधाई दिनुपर्नेछ। हामीसँगै हिजो अभियानमा हिँडेको हाम्रो मित्र ज्ञानेन्द्र शाहीदेखिबाट लिएर धेरै साथीभाइले चुनाव जित्नु भएको छ। यी सबैलाई हामीले बधाई नै दिने हो र उहाँहरूको गतिविधिको आधारले भोलि त हामीले चाहिँ तपाईँलाई चाहिँ आलोचनात्मक समर्थन गर्ने कि विरोध गर्ने भन्ने कुराको डिक्लेयर गर्नुलाई आजको मितिमा हामीले यो बहस र छलफललाई केन्द्रित गर्दै गर्दा हामीले मात्रै भन्ने कुरा के हो भन्नुहुन्छ भने देशमा हामीले लिएर आएको व्यवस्थामा तीन चारवटा चिज चाहिँ अहिले चाहिँ अत्यन्तै आवश्यक गर्ने टर्कारो रूपमा आवश्यक देखिएको छ।
त्यही त अब मलाई
देशमा चरम हामीले चाहिँ बेरोजगारीको समस्या सिर्जना भयो, त्यसलाई रोजगारीको लागि कुनै राजनीतिक दलले चाहिँ तपाईँलाई एजेन्डागत रूपमा चाहिँ लिड गर्न सकेको छैन, पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ हाम्रो देशमा हिजोदेखिबाट शिक्षा र स्वास्थ्यमा भएको दलालीकरण र माफियाकरणलाई चाहिँ हामीले जुन व्यवस्थामा पनि कमजोर बनाउन सकेनौँ। धनी अत्यन्तै धनी हुने र गरिब अत्यन्तै गरिब हुने जुन परिपाटी हामीले भएको थियो त्यो परिपाटी आजको मितिसम्म पनि हामीले कम गर्न सकेनौँ। हो यस्ता यस्ता चिजमा हिट गर्नुपर्नेछ। यस्तो यस्तो चिजलाई हिट गर्न सकिएन भने यहाँ देखेको ल्याप्सेस, यहाँ देखेका समस्यालाई देखाएर तपाईँले भनेको नाना थरीका राजनीतिक दलहरू निर्माण हुन्छन् र उनीहरूले त्यसको लिड गर्न पनि सक्छन्। त्यसकारण हामी जस्तोको मेन स्ट्रिम पार्टीले समस्या कहाँनिर छ र समाधान कहाँबाट सुरु गर्ने भन्ने कुरा पहिचान गरेर अगाडि बढ्नुपर्ने अहिले अवस्था छ। अबको हाम्रो युवाहरूको दायित्व र जिम्मेवारी पनि त्यतैतिर हुन्छ जस्तो मलाई लाग्छ।
तर समस्या त तपाईँहरूकै नेतृत्वमा छ नि त। यो खाडल जुन धनी र गरिब बिचको खाडल, स्वास्थ्य शिक्षामा माफियाकरण, व्यापारीकरण, त्यहाँ लगानी त तिनै नेताहरूको छ, उनकै आसेपासेहरूको छ होइन। बेरोजगार बनाउनमा पनि अब देशमा हामी रोजगारी सिर्जना गर्छौँ भन्नुको साटो बिना ढेउबाके हामी विदेश पठाइन्छौँ भन्छन् होइन। अनि यी नेतृत्वहरू परिवर्तन नभएसम्म तपाईँले भने जस्तो समस्याको उठान जुन छ नि त्यसको समाधान होला त? तपाईँहरूले गरेको समस्या उठान
त्यही विषयमा त हामी अहिले चाहिँ डिबेट गरिरहेका छौँ त। त्यही विषयमा त तपाईँ हाम्रो अहिले चाहिँ विचार गरेर
होइन, तपाईँहरूको हस्तक्षेप भए मैले भन्नु खोजेको नि, राजनीतिमा तपाईँहरूको सकारात्मक हस्तक्षेप किन हुन सक्दैन नेतृत्व विस्थापन गराउनको लागि? अब बुढेसकाल लागिसक्यो, बरु होइन घरमा गएर बारजालीमा घाम तापेर बसे हुन्छ भनेर तपाईँहरूले भन्न नसक्नुको कारण चाहिँ के हो?
अब हामीले राजनीतिमा नेतृत्व हस्तक्षेप गर्ने परिस्थिति निर्माण हुँदैछ। मैले तपाईँलाई अघि पनि भनेको छु, अहिलेको चुनावी परिणामपछि अबको मेन स्ट्रिमको राजनीतिक पार्टी जुन पार्टीमा म बिलोङ्स गर्छु नेकपा एमाले, अब यो राजनीतिक पार्टीको जुन परम्परागत नेतृत्व छ यो नेतृत्वले चाहिँ अब पनि सत्य आफूले आफैलाई पुनर्मूल्याङ्कन गरेर तपाईँलाई विस्थापित नभई हामी जस्तो युवाले अब चाहिँ एकताबद्ध पहल र कदमीबाट हामीले नेतृत्वलाई विस्थापित गर्नुपर्ने स्थिति सिर्जना हुन्छ भन्ने कुरा मैले त्यही भएर त तपाईँको मिडिया मार्फत भन्दैछु त।
अब तपाईँहरू पनि त्यो कदम चाल्नुहुन्छ त्यसो भए?
पक्का त्यसको त्योतर्फ हाम्रो कदम अब अगाडि बढ्छ।
अब 30औँ वर्ष नेताहरूको झोला बोकिरहनु पर्ने भएन।
तिसौँ अब त तपाईँलाई एउटा बिन्दुमा हामी पनि खारिसक्यौँ, हामीले पनि नेपालको राजनीतिक साङ्गठनिक संरचना बुझिसक्यौँ, देशभित्र राजनीतिक नेतृत्व र कसरी निर्माण हुन्छ र त्यो निर्माण भएको नेतृत्वले तलसम्म कसरी काम गर्ने भन्ने सन्दर्भमा हामी जतिको लागि राजनीतिक नेतृत्वले हाम्रो नेतृत्वले प्रशिक्षित बनाइसक्नु भएको छ। अब उहाँहरूले त्यहाँ खुसीका साथ राजीका साथ अब पार्टी नेतृत्व पुस्तान्तरण गरेर उहाँहरू अब बिदा हुँदाखेरि कुनै पनि घाटा छैन। यो चाहिँ उहाँहरूको लागि रिटायर लाइफको लागि र नेपालको अबको आगामी भविष्यको लागि पनि योभन्दा राम्रो चिज चाहिँ केही पनि हुँदैन।
ओके, अब रविको पार्टीको यो 4 महिना अगाडि खोलिएको पार्टी एकाएक यसरी उदय हुनुको पछाडिको राज चाहिँ के छ?
मलाई जहाँसम्म लाग्छ यो पार्टी प्रमुख राज भनेको त नेपालमा नेपालको मेन स्ट्रिमको राजनीतिक दलप्रति चाहिँ नेपाली जनताले जुन आशा अपेक्षा र भरोसा गरेका थिए त्यसमा चाहिँ हामीले कुठाराघात गरेको कारणले पहिलो कुरा त यही हो। यसमा तपाईँलाई चाहिँ यो भन्दा फरक के पनि छैन। पहिलो कुरा हामीले यही भन्नुपर्छ। तर यति मात्रै हो त भन्दा पक्का पनि होइन। नेपालको राजनीति जुन चाहिँ तपाईँलाई चाहिँ यो गणतन्त्र आइसकेपछिको राजनीति थियो, यो राजनीतिभित्र केही न केही हामीले यो संविधान निर्माण गर्दा यहाँको राजनीतिको रोड म्याप अनुसारको यो अहिले चलिरहेको राजनीतिमा यो सोसाइटीमा केही केही ल्याप्सेसहरू छोडेका छौँ। तिनै ल्याप्सेसहरूबाट चाहिँ एउटा जन्मिएको राजनीतिक दल चाहिँ यो पार्टी हो जस्तो मलाई लाग्छ। अब यो पार्टीको सन्दर्भमा आजै मैले विश्लेषण गर्दाखेरि अतियुक्ति पनि होला, किनभनेदेखि आज तपाईँको लिएर मैले छलफल गर्दाखेरि रवि लामिछानेले चुनाव जितेको छ, त्यहाँ पचासौँ हजार मान्छे जुलुसमा कुदिरहेका छन् र उनीहरूले यही पार्टीले केही गर्छ कि भनेर चाहिँ लागि पनि रहनु भएको छ। उहाँहरूको जुन आशा अपेक्षा र भरोसामाथि रवि लामिछानेले पक्कै कुठाराघात गर्दैनन् होला। अब यो चाहिँ भोलिको दिनमा देखिन्छ। यिनै हाम्रो सोसाइटीको यो ल्याप्सेसको कारणले यो राजनीतिक दल जन्मिएको छ। अब यो राजनीतिक दल टिक्छ कि टिक्दैन प्रमुख कुरा त्यहाँ छ। यसले आफ्नो साङ्गठनिक संरचना कसरी निर्माण गर्छ दोस्रो कुरा त्यहाँ छ। तेस्रो कुरा यसले चाहिँ अब तपाईँलाई सर्भिस डेलिभरी कसरी गर्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले सर्भिस डेलिभरी गर्न कुनै गाह्रो छैन, किनभने उसको केन्द्रमा सरकार बन्यो भने वडामा वडा अध्यक्ष आफ्नै हुन्छ, पालिकामा पालिका अध्यक्ष उसको आफ्नै छ, नगरपालिकामा नगरपालिका मेयर उसको आफ्नै राजनीतिक दलको हुन्छ र त्यसमा चेन अफ कमान्ड र च्यानल अफ कमान्ड आफ्नै पोलिटिकल पार्टीको छ। तर रवि लामिछानेको पार्टीमा अहिले तपाईँ हामीले देख्दै गर्दा 7-8वटा सांसद प्रत्यक्षमा जित्ने स्थिति छ। 12-13% तपाईँलाई समानुपातिक मत लिएर आएर त्यहाँ 8-10वटा सांसद आउँदा 18-20जना सांसद चाहिँ हुने, तर सर्भिस डेलिभरी गर्ने जुन तपाईँलाई चेन अफ कमान्ड छ पार्टीको त्यो निर्माण भएको छैन, साङ्गठनिक संरचना बनेको छैन। त्यो साङ्गठनिक संरचना कसरी बनाउँछ अनि त्यसपछि तपाईँलाई सिंहदरबारबाट चाहिँ उसले प्राप्त गर्ने सर्भिसहरू छ त्यो चाहिँ तल पिँधमा बसेको जनता जसले आशा अपेक्षा र भरोसाको साथ उसलाई भोट दिएको छ तिनीहरूलाई चाहिँ उसले डेलिभरी कसरी गर्छ त्यो नहेरिकन आजै रवि लामिछानेको पार्टीको चाहिँ भविष्यको विषयमा हामीले चाहिँ फैसला गऱ्यौँ या डिबेट गऱ्यौँ भने चाहिँ त्यो चाहिँ अलिक बेसी हुन्छ कि जस्तो मलाई लाग्छ।
अनि त्यो त अरू पार्टीबाट इलेक्टेड भएका जनप्रतिनिधिहरूको पनि दायित्व बन्छ नि सरकारलाई समर्थन गर्नु अथवा सरकारका निर्देशनहरू पालना गर्नु होइन। यद्यपि के भन्छन् भने नि, गठबन्धन गरेर काङ्ग्रेस एस र माओवादी चुनावमा गए, काङ्ग्रेसलाई चाहिँ गठबन्धनका सबै नेता कार्यकर्ता जनताले भोट हाले होइन, तर काङ्ग्रेसले चाहिँ घन्टीमा भोट हालेछन् भन्दैछन् कि यो माओवादी यसकै कार्यकर्ताहरू।
होइन, तपाईँलाई सहरी इलाकामा जुन घन्टीको जनमत आएको देखिएको छ र घन्टीको पार्टी अध्यक्ष जुन चाहिँ तपाईँलाई रवि लामिछाने हुनुहुन्छ, उहाँले चाहिँ एमसिसीको सन्दर्भमा जुन तपाईँ हामी मिलेनियम च्यालेन्ज कर्पोरेसन जतिखेर आउँदै थियो र हामीले के भनेको थियो, एमसिसी भनेको चाहिँ त्यो चाहिँ आफैमा केही खतरा पनि होइन। एमसिसी भनेको शतरन्जको त्यो एउटा गलैँचा हो जुन गलैँचामा बसेर तपाईँले शतरन्जको हरेक चाल चल्न सक्नुहुन्छ। हामीले भनेको चिज त्यही नै थियो। एमसिसी त्यो एमसिसीको शतरन्जको चाल चल्नको लागि बनाएको गलैँचा बनिसकेपछि त्यहाँ शतरन्ज खेल्ने खेलाडीहरूमा चाहिँ एउटा नयाँ खेलाडी को रूपमा चाहिँ रवि लामिछानेको पार्टी जन्मिएको छ र त्यो पार्टीको अध्यक्ष बनेको रवि लामिछाने लामो समय अमेरिका बसेर आउनुभएको, उहाँको बस उठ बसदेखि उहाँका गतिविधिहरू काहीँ न काहीँ कुनै न कुनै रूपमा धेरै मान्छेले आकलन गरेर भनेका छन्, कतै न कतै सिआइएसँग जोडिएको छ कि भनेर होइन। र तपाईँलाई काङ्ग्रेसभित्रको एउटा फ्याक्टर जो भनिँदै गरिएको थियो, हिजो कार्टर दुनियाँले ध्रुव सत्य देखेको छ नि, कार्टर सेन्टरका मेम्बर भएका मान्छेहरू आज काङ्ग्रेसका महामन्त्री भएका छन् र उहाँहरूको गगन थापा, विश्वप्रकाश शर्माहरू आज उहाँहरूको होल्ड भएको ठाउँमा, उहाँहरूको चाहिँ अलिक जनमत भएको ठाउँमा चाहिँ रवि लामिछानेको घन्टीलाई धेरै जनमत आएको कारणले गर्दा कतै कतै कुनै न कुनै रूपमा सिआइएको केही न केही चाहिँ यसमा चाहिँ हात छ कि भनेर मान्छेले चाहिँ तपाईँलाई सोचेका छन्, भनेका छन्, विश्लेषण गरेका छन्।
गगन थापा।
यो गलत होस्, मेरो बुझाइ छ, मेरो चाहना छ र नेपाल राष्ट्रको र नेपाल आमाको चाहना छ, यो गलत होस्। कुनै कुन्सित मनसायले कुनै काला कोठरीभित्र बसेर कुनै नेपाल राष्ट्रभित्र माथि षड्यन्त्र गर्न कुनै देशी विदेशी प्रतिक्रियावादीले यो एमसिसीको लागि आएको पास भइसकेपछि आएको गलैँचाको शतरन्जमा खेल्नको लागि कुनै खेलाडी राष्ट्रघाती सम्झौता खेलाडी ल्याएको रहेछ भने नेपालको सचेत देशभक्त र प्रगतिशील कम्युनिस्ट युवाहरूले त्यो चिजलाई चाहिँ खबरदारी मात्र गर्दैन, निस्तेज पारेर छोडिदिन्छन्। त्यस कारणले त्यो सन्दर्भमा आजै हामीले चाहिँ डिबेट नगरौँ म भन्दैछु र यो हेरौँ, वेट एन्ड सीको अवस्थामा छौँ र हामी हेर्छौँ, छलफल त्यसपछि मात्रै हामी यसको सम्बन्धमा रियाक्ट गरौँला।
अब अहिलेको भनौँ न अब निर्माण हुने संसद हेर्दा नि त्यहाँभित्र राजावादी पनि छन्, गणतन्त्रवादी पनि छन्, कम्युनिस्ट पनि छन्, डेमोक्रेट्स पनि छन् होइन। यो एउटा खिचडी संसद हुने भयो, यो संसदको आयु चाहिँ लामो छैन भनेर राष्ट्रिय दैनिकहरूमा नै मान्छेहरू लेख लेख्न थाले क्या। तपाईँहरूलाई पनि त्यस्तै लाग्छ?
यो त मलाई चाहिँ के लाग्छ भने यो त संविधानको तपाईँलाई चाहिँ सौन्दर्य हो नि। हाम्रो संविधानको प्रस्तावनामा सार्वभौम सत्ता र राजकीय सत्ता सम्पन्न नेपाली जनता भनेर हामीले प्रस्तावना लेखेका छौँ नि त। सार्वभौम सत्ता सम्पन्न र राजकीय सत्ता सम्पन्न नेपाली जनताले छनौट गरेको वा चुज गरेको जनप्रतिनिधि हुन्।
ती जनप्रतिनिधिले गर्ने गतिविधिले यो संविधान र यो राष्ट्रको रक्षाको लागि उनीहरूले शपथ खाएर आउँछन्। देश, जनता, राष्ट्र, राष्ट्रियता र चाहिँ प्रति शपथ र संविधानको पालक र रक्षक हुन्छु भनेर शपथ गरेर आएको व्यक्तिहरू नै संविधानको विरुद्ध, व्यवस्थाका विरुद्ध, देशका विरुद्ध, जनताको विरुद्ध जान लाग्यो भनेदेखि त अनि तपाईँलाई जनताको दायित्व र जिम्मेवारी भोट हाल्ने मात्र होइन नि त। भोट हालेर तिनलाई आशा र अपेक्षा गरेर जनप्रतिनिधि छनौट गरेको जनप्रतिनिधिलाई त्यहीँबाट फाल्न सक्ने पनि त्यही सार्वभौम सत्ता सम्पन्न, राजकीय सत्ता सम्पन्न नेपाली जनता छँदैछन्। त्यो जनतालाई जागरुक गराउने, सचेत गराउने र यिनीहरूका विरुद्ध खबरदारी गराउन त हामी जस्ता लाखौँ शिक्षित युवा पङ्क्ति त छँदैछौँ। त्यस कारणले यसमा डराउनु पर्ने केही हुन्छ कि भनेर हतोत्साहित हुनुपर्ने अवस्था त छैन। खतरा चाहिँ देखिएको छ, खतरा देखिएको छ, त्यो तपाईँको कुरो सही हो।
अब केपी ओलीले आकलन गरे जस्तै फेरि पनि गठबन्धनको सरकार बन्दैन, अब यो गठबन्धन चुनाव पछाडि रहँदैन भन्ने उहाँको विश्लेषण थियो होइन। अब एमाले काङ्ग्रेसको सरकार बन्न सक्ने कतिको चान्सेस छ?
पहिलो राजनीतिक शक्ति र दोस्रो राजनीतिक शक्तिको बिचमा सरकार बन्ने कुरा चाहिँ त मैले चाहिँ त्यो सम्भावना देख्दिनँ। यो व्यवस्था र यो संविधानको लागि त्यो चाहिँ घातकै हुन्छ कि कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ। मैले देख्दा मेरो चाहना, मेरो बुझाइ के हो भने अब यो गठबन्धनले नै सरकार चलाउनुपर्छ। जे भनेर म्यान्डेट लिएरै जनताको माझ गएको छ गठबन्धन, त्यही म्यान्डेट अनुसार यो गठबन्धनले सरकार चलाउनुपर्छ। यदि गठबन्धन सरकार चलाउन सक्दैन, गठबन्धनभित्र चाहिँ तपाईँलाई सरकार बन्ने परिस्थिति हुँदैन भने स्वाभाविक रूपमा यो गठबन्धनभन्दा बाहिर जाने बित्तिकै अबको संसदको दोस्रो लार्जेस्ट पार्टी या भनौँ अहिलेको गणना अनुसार पहिलो नै हुन सक्ला नेकपा एमाले त्यसको नेतृत्व यदि गठबन्धन फेल भयो भने त स्वाभाविक रूपले लिन्छ र त्यसको पहली कदमीमा सरकार बन्छ। तर काङ्ग्रेस र एमालेको नेतृत्वमा सरकार बन्ने र यी अहिलेका बाँकी पार्टीलाई चाहिँ छोडेर चाहिँ एउटा लिड गर्ने शक्ति अपोनेन्टमा नबसिकन बस्दाखेरि संविधानको लागि, व्यवस्थाको लागि र देशको लागि पनि गलत हुन्छ र त्यो अवस्था सिर्जना हुँदैन होला।
अब त्यसो भए अबको 5 वर्षभित्र एमाले आफ्ना भत्किएका लाल किल्लाहरू पुनर्निर्माण गर्न सक्षम हुन्छ?
अब 5 वर्षभित्र हामी हाम्रा सङ्गठनलाई मजबुत बनाउनु पर्नेछ। हामीले नेपाली जनता, नेकपा एमालेलाई भोट हाल्ने लाखौँ जनताहरूलाई चाहिँ हामीले आशा र अपेक्षा, भरोसा दिलाउनु पर्नेछ। हामीले हामीभित्र देखेका कमी कमजोरीहरूलाई चाहिँ संश्लेषण गर्दै, हामीभित्र देखिएको विकृति र विसङ्गतिलाई अन्त्य गर्दै हामी फेरि नेपाली जनताको आशा, भरोसा र विश्वासको लागि ठिङ्ग सतीसाल जस्तो उभिनुपर्ने छ। यो सबै गतिविधि गर्नको लागि अबको केही समय नेकपा एमाले आफ्नो सङ्गठन निर्माण, सङ्गठनको पुनर्संरचना, सङ्गठनको पुनर्ताजगी गर्दै हामीबाट भएका कमी कमजोरीको लागि चाहिँ हामीले चाहिँ सच्चिँदै, नेकपा एमाले सच्चिँदै सुध्रिँदै आफ्नो सङ्गठन पुनर्निर्माणतिर नेकपा एमाले लाग्नुपर्छ। नेकपा एमाले सत्ताको छिना झम्टीमा लाग्ने समय चाहिँ होइन भन्ने मेरो बुझाइ हो।
हस् लक्ष्मणजी, धन्यवाद दिन्छ यहाँलाई।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडिया हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई।